एकपटक बुद्ध भगवानको समयमा बुद्ध भगवानको आश्रममा भिक्षुहरू थिए, उनीहरू साधना गर्थे र गुरुको निम्ति भिक्षा मागेर लिएर आउँथे। र भिक्षा माग्नको लागि सहर बजारमा गाउँमा त्यहीँ जानु पर्थ्यो हैन। र व्यक्तिहरूको बिचमा एकपटक व्यक्तिहरू जम्मा भएर जो भिक्षुहरू भिक्षा माग्न आएका थिए उनीहरूको अपमान गरे। यी सबै हेर, यस्तो हट्टाकट्टा उमेरमा काम गर्न अल्छी मानेर पहेँलो कपडा लगाएर व्यक्तिहरूलाई ठग्दै भिक्षा माग्दै हिँडिराखेका छन्। ठग भने, स्वार्थी भने, अल्छी भने अनेक प्रकारले अपमान गर्न खोजे, तर उनीहरू शान्तसँग हिँडिरहे। त्यसपछि बुद्ध भगवानको बारेमा बताउन थाले, गाली गर्न थाले बुद्ध भगवानलाई। त्यही हो सबैभन्दा फटा नम्बर 1, जसले यस्तो युवा पिँढीलाई बिगार्यो। सृजनशील उमेरमा हेर त सब काम धाम छोडेर यसरी भिक्षा मागेर हिँडिरहेछन्। अब बुद्ध भगवानको अपमान गर्न थाले। एउटालाई एकदम सही नसक्नु भयो, उसले फर्केर हेऱ्यो, किन अपमान गर्नुभएको? यदि तिमीहरूमा केही खुबी छ भने उनीहरूले एउटा च्यालेन्ज दिए कि तिमीहरूले वास्तवमै साधना गरेका छौ, यसै टाइम वेस्ट गरेका छैनौ भने उनीहरूले एउटा पहिल्यै तयारी गरेर राखेका थिए। एउटा बाँसको खम्बा गाडेर त्यो बाँसको टुप्पोमाथि एउटा भिक्षा माग्ने भाँडो हुन्छ नि, उनीहरूले लिने गरेको, त्यो राखेका थिए। र उनीहरूले चुनौती दिए कि त्यसलाई, यो बाँसलाई नछोइकन, बाँसमाथि नचढिकन त्यो भाँडा यदि निकाल्न सक्छौ भने निकालेर देखाऊ, अनि बल्ल हामी मान्छौँ कि तिमीहरूले साधना गरेका छौ या बुद्ध भगवानमा पनि केही खास कुरा छ। अब बुद्ध भगवानको कुरा आएपछि एउटाले सहन सकेन, उसले त्यो चुनौतीलाई स्वीकार गर्यो। ऊ गयो बाँसको खम्बाको अगाडि पलेटी कसेर बस्यो र आफ्नो योग सिद्धिद्वारा शरीरलाई यति हलुका बनायो कि त्यो हावामा माथि उड्दै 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 गएर त्यो जुन कटौरा थियो त्यो कटौरा लिएर फेरि हल्कासँग तल आएर बसे र त्यो कटौरा दिए। सब व्यक्ति आश्चर्यचकित, सबै लम्पसार परेर प्रणाम गरे, जयकार गरे र हामी पनि बुद्ध भगवानको दर्शन गर्न चाहन्छौँ, हामीलाई पनि लिएर जानुहोस् भनेर सबैले नारा लगाउँदै उसको जयकार गर्दै बुद्ध भगवानको आश्रमसम्म पुगे। बुद्ध भगवानले देख्नुभयो सबै आफ्नो कुनै एउटा भिक्षु थियो, त्यो भिक्षुको जयकार गर्दै ठुलो भिड आइराखेको छ। कारण सोध्नुभयो के हो? सबले उत्सुकतापूर्वक जिज्ञासा राखे अरूले पनि, र उसले बतायो, अर्को पनि जो व्यक्ति थियो, दुवैजना गएका थिए, उसले बतायो कि गुरुदेव यस्तो यस्तो भयो, व्यक्तिहरूले अपमान गरे, हजुरको अपमान मैले सहन सकिनँ, त्यसैले यो चुनौती स्वीकार गरेँ, मैले त्यो यस्तो यस्तो काम गरेँ, त्यो कटौरा तल लिएर आएँ, त्यसको निम्ति मैले सिद्धि प्रयोग गरेँ। बुद्ध भगवानले गाली गर्नुभयो त्यो आफ्नो जो भिक्षु थियो साधक उसलाई, र सबैलाई सावधान गराउनु भयो, खबरदार, अब यदि यसपछि कसैले आफ्नो सिद्धिको प्रयोग गर्छ, चमत्कारको प्रयोग गर्छ भने उसलाई म तुरुन्तै तत्काल परित्याग गरिदिन्छु। किनकि वास्तविक महापुरुषले चमत्कार देखाउँदैन। यहाँ ध्यान दिनुहोस्, व्यक्तिहरू बुद्ध भगवानको शरणमा आइराखेका थिएनन्, जयकार गरे पनि कसको शरणमा गएका थिए? चमत्कारको शरणमा। चमत्कारको शरणमा गएर हामीलाई भगवत प्राप्ति हुन्छ र? हुँदैन नि। हामीलाई त गुरुको शरणमा जानु छ, चमत्कारको शरणमा होइन। र अर्को कुरा पनि बुझ्नुहोस्, यो कलियुग हो नि अहिले त, होइन? कलियुगमा कसैसँग पनि सिद्धि छैन। म योग मार्गको बारेमा जब यहाँ प्रवचनमा बताउने छु पर्सि या निकपर्सि, त्यति बेला म सम्झाउने छु 8 प्रकारका सिद्धिहरू हुन्छन्। सात्विक सिद्धि, त्यसै गरी राजसी सिद्धि पनि हुन्छ, तामसी सिद्धि पनि हुन्छ। तर कलियुगमा कसैलाई पनि कुनै पनि सिद्धि प्राप्त गर्न कसैले पनि सक्दैन, किनकि योग मार्ग कलियुगको निम्ति होइन। कुरा बुझ्नुभयो नि? र यदि करोडौँ जन्मदेखिको साधना गर्दा गर्दा गर्दै कोही योग मार्गी भट्किएको साधक योग भ्रष्ट कोही छ भने ऊ पब्लिकमा नै आउँदैन, किनकि पब्लिकमा बसेर अहिलेको कलियुगमा योग साधना नै गर्न सकिँदैन। त्यसैले सिद्धि कसैले पनि उसले राख्न सकेको छैन, आर्जन गर्न सकेको छैन कलियुगमा, कसैसँग पनि हुँदैन।
त्यसैले सिद्धि प्रदर्शन पनि गर्न सक्दैन। यो जुन चमत्कार हामी देखाउँछौँ नि, यो कुनै न कुनै प्रकारले हातको खेल हो, म्याजिक हो, ट्रिक हो। ए बाबाजीले त विभूति झारिदिनुहुन्छ, बाबाजीले त छोडिदिनुहोस्, फोटोबाट विभूति आउँछ। यदि चमत्कारलाई नै पुज्ने हो भने बाबाजीको पछाडि लाग्न जरुरी छैन। हिजो आज टेलिभिजनमा लाइभ हजारौं व्यक्तिहरूको अगाडि, सयौं क्यामेराको अगाडि व्यक्तिहरूले यस्तो यस्तो जादु देखाउँछन्, होइन र? हामीले देखेका छौँ नि टिभीमा। उनीहरूकै भक्ति गर्नुहोस्, उनीहरूकै पछाडि लाग्नुहोस्, एउटा विभूति निकाल्ने के हो र, उनीहरू त फटाफट के के निकाल्छन् निकाल्छन्। त्यसैले चमत्कारलाई नमस्कार। हेर्नुहोस्, जो नक्कली बाबाजी छन्, ध्यान दिनुहोस् है, अब ती नक्कली बाबाजीहरू यो चारवटा उपायमध्ये कुनै न कुनै उपायद्वारा हामी पक्रिन सक्छौँ। या त त्यहाँ संसार दिने कुरा भइराखेको छ, संसार दिइराखेका छन्, या त्यहाँ कुनै चमत्कार देखाइराखेका छन्, या त्यहाँ कुनै आशीर्वादको कुरा हुँदैछ, या त्रासको कुरा हुँदैछ, या त फेरि त्यहाँ मन्त्र दिँदैछ, शिष्य बनाउँदैछन्। यदि कहीँ पनि हामी जाँदाखेरि यी कुराहरू हामीले देख्यौँ भने अब त्यहाँबाट तुरुन्तै सावधान भएर फर्किनु छ। कुरा बुझ्नुभयो? र यो वास्तव, यो त भयो नक्कली बाबाजीलाई चिन्ने उपाय होइन। हेर्नु, जो सक्कली बाबाजी हुन् अथवा वास्तविक महापुरुष हुन् ती अत्यन्त दुर्लभ छन्। ध्यान दिनुहोस् है, अब दुर्लभ छन् भन्नाले अब कबीरजीको वाणी सुन्नुहोस्। सन्त कबीरजी भन्नुहुन्छ, यह तन विष की बेलरी गुरु अमृत का खान, शीस दिने जो गुरु मिले तो भी सस्ता जान कबीरा, तो भी सस्ता जान। वास्तविक महापुरुष त यति दुर्लभ हुन्छ कि कसैले यदि तैँले शिर काटेर दे, त्यसको बदलामा वास्तविक महापुरुषको दर्शन गराइदिन्छु भन्यो भने त्यो शिर काटेर दिनुको जुन मूल्य हो, त्यो गुरुको दर्शनको अगाडि त्यो मूल्य कुनै मूल्य नै होइन। यस्तो दुर्लभ तत्त्व गुरु तत्त्व, वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, गीता 7:19। भगवान श्रीकृष्णले अर्जुनलाई पनि बताउनु भयो, अर्जुन वास्तविक महापुरुष अत्यन्त दुर्लभ छ, यति सजिलै मिल्नेवाला होइन। यो वास्तविक महापुरुष कस्तो हुन्छ बताउँ यहाँहरूलाई। वास्तविक महापुरुष त यस्तो हुन्छ जसको पछि पछि स्वयं भगवान श्रीकृष्ण हिँड्नुहुन्छ। अनुव्रजाम्यहं नित्यं पूयेत्यङ्घ्रिरेणुभिः, भागवत 11, 14, 16। भगवान श्रीकृष्ण भन्नुहुन्छ म भक्तको पछि पछि हिँड्छु। महाराज रक्षा गर्नको निम्ति, ए रक्षा होइन, रक्षा त म गोलोकमै बसेर गर्न सक्छु। म त यसकारण गुरुको पछि पछि हिँड्छु किनकि त्यो गुरु हिँड्दाखेरि त्यो जमिनको धुलो उड्छ, उसको चरणमा लागेको धुलो त्यो उडेर म माथि पर्छ अनि म पवित्र हुन्छु। यो उद्गार छ भगवानको गुरुको निम्ति। तेरे पाछे चलत नटवर चाहत पदरज प्यारे, जयति गुरुवर जयति गुरुवर जयति गुरुवर प्यारे, जयति गुरुवर प्यारे। वास्तविक गुरुको पछि पछि म हिँड्छु भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ। र अझै भन्नुहुन्छ, उद्धव अझै बताउनुहोस् महाराज।
गुरुको महत्त्व भगवान श्रीकृष्ण सम्झाउँदै हुनुहुन्छ उद्धवजीलाई र भगवान भन्नुहुन्छ, न तथा मे प्रियतम आत्मयोनिर्न शङ्कर न च शङ्कर्षणो न श्रीर नैवात्मा च यथा भवान। उद्धव, जति प्रिय मेरा निम्ति गुरु हुन् त्यति प्रिय मलाई अरू कोही पनि छैन। त्यति प्रिय मलाई ब्रह्माजी लाग्दैन, त्यति प्रिय मेरो निम्ति विष्णु पनि छैनन्, शङ्कर पनि त्यति प्रिय छैनन् मलाई। अरू त के कुरा गर्नु, मेरी श्रीमती लक्ष्मी पनि मलाई त्यति प्रिय लाग्दैन जति प्रिय मलाई गुरु लाग्छ। र अझै बताउँ उद्धवजी कि मलाई मेरो आत्मा पनि त्यति प्रिय लाग्दैन जति प्रिय मलाई गुरु लाग्छ। यो हो गुरु तत्त्व। स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ, लभते मयि सद्भक्तिं मत् स्मृति साधु सेवया। श्रीमद् भागवतमा भगवान श्रीकृष्णले बताउनुभयो कि यदि कसैले मलाई प्राप्त गर्नु छ भने मेरो चिन्तन गरोस्, तर यतिले पुग्दैन, यतिले पुग्दैन, फेरि के गर्ने त? साधु सेवया, गुरुको सेवा गर अनि बल्ल पाउन सक्छौ, अरू कुनै उपाय छैन। मद्भक्त पूजाभ्यतिका सर्वभूतेषु मन्मति। भगवान श्रीकृष्णले भागवतमा बताउनु भयो 11, 19, 21 कि मेरो भक्तको सेवा मेरो भन्दा पनि बढी, मभन्दा पनि उहाँलाई ठुलो मानेर गर। रामायणमा पनि त तुलसीदासजी महाराजले बताउनु भएको छ नि, होइन र? राम ते अधिक राम कर दासा, अब मोहि भा भरोस हनुमन्ता, बिनु हरि कृपा मिलही नहीं सन्ता। भगवानको कृपा बिना सन्त मिल्दैन। अब मलाई भरोसा भयो र त्यो सन्तको स्थान के छ? भगवानको भन्दा पनि श्रेष्ठ छ। गुरु गोविन्द दोनों खडे, काके लागू पाय, बलिहारी गुरु आपने, गोविन्द दियो मिलाय, कबीरा गोविन्द दियो मिलाय। सन्त कबीरदासजीलाई कसैले गुरुको महिमा सोध्यो, उहाँले भन्नुभयो कि गुरुको महिमा बताउँ। उहाँले धेरै बेर विचार गरेर भन्नुभयो, यदि गुरु र भगवान साक्षात अगाडि दुवैले एकैचोटि दर्शन दिनुभयो प्रत्यक्ष रूपमा भने सबैभन्दा पहिला गएर गुरुलाई प्रणाम गर, किनकि उहाँले नै भगवानलाई मिलाइदिनु भयो। अरू बताउनुहोस् महाराज, अझै बताउनुहोस्, हामीलाई एकदम रुचि लागिराखेको छ सुन्नलाई गुरुको बारेमा। कबीरदासजीले धेरै बेर सोचेर भन्नुभयो, म सक्दिनँ। सब धरती कागज करू, लेखनी सब बनराय, सात समुद्र की मसी करू, गुरु गुण लिखा न जाय, कबीरा गुरु गुण लिखा न जाय। यदि सातै समुद्रको मसी कसैले तयार पार्यो र जति पनि पृथ्वीभरि रुखहरू छन् त्यसको कलम बनोस् लेखनी, अनि जति पनि पृथ्वी छ, माटो छ, त्यसको कागज कसैले बनाओस् र ब्रह्माजीले आफ्नो उमेरभरि गुरुको गुणगान, गुरुको महिमा लेख्न थाल्नुभयो भने पनि गुरुको महिमा लेखेर लेख्न सक्नुहुन्न। यो महिमा हो गुरुजीको, कबीरदासजी महाराजले बताउनुभयो। हेर्नुहोस्, गुरुको निम्ति वेदव्यासजीले बताउनु भएको छ, तुलयाम लवे नापि न स्वर्गम न पुनर्भवम भगवत संगी संगस्य मर्त्यानाम किमुताशिष। भागवत 1.18-13। वेदव्यासजी भन्नुहुन्छ, वास्तविक महापुरुषको एक लवको सत्सङ्ग, एक लव भनेको एक सेकेन्ड जस्तै, अत्यन्त केही बेर थोरै समयको सत्सङ्गको अगाडि स्वर्गको सुख पनि केही होइन, मोक्षको सुख पनि केही होइन। वेदव्यासजी महाराज बताउनुहुन्छ, संसारी सुख त तुच्छ भइ नै हाल्यो। यो हो गुरु तत्त्व जुन हामीले बुझ्न सकेनौँ, चिन्न सकेनौँ र गुरुलाई नचिनेको कारणले गर्दा गुरुलाई नजानेको कारणले गर्दा नै हामीले यत्रो प्रयत्न गरेर पनि हामीलाई केही पनि मिलेन, किनकि सबैभन्दा पहिला वास्तविक गुरुको शरणमा नै जानुपर्छ। यो पहिलो कदम हो। भगवान रामले पनि यही उपदेश दिनुभयो नि, हैन? प्रथम भगति सन्तन कर संगा। सबैभन्दा पहिलो काम नै सत्सङ्ग र वास्तविक गुरुको सङ्गमा जाऊ। यही कुरा भक्ति रसामृत सिन्धुमा रूप गोस्वामीजी महाराजले बताउनुभयो। आदौ श्रद्धा तथा साधु सङ्गोथ भजन क्रिया। सबैभन्दा पहिला श्रद्धायुक्त भएर कुनै वास्तविक गुरुको शरणमा जाऊ, किनकि वास्तविक गुरुद्वारा नै हाम्रो काम बन्छ। त्यसैले वास्तविक गुरुलाई जान्नु छ, चिन्नु छ। नक्कली बाबाजीलाई कसरी चिन्न सक्छौँ यो त हामीले बुझ्यौँ, तर यति बुझेर मात्रै काम बन्दैन। वास्तविक गुरु कसलाई भनिन्छ, कस्तो हुन्छ, वास्तविक महापुरुषमा पनि अलग अलग स्तर हुन्छ, यी सबको बारेमा जान्नु छ, बुझिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की,